गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लग न्यू भिडियोमा। हजुरहरूलाई चाहिँ म आज घाँस काट्न जान लागेको छु। हाम्रो गाउँघरमा चाहिँ के कति काम हुन्छ हजुरहरूलाई देखाउन गइरहेको छु, रोक्नुहोस् है। अहिले चाहिँ अब अम्लिसोको सिजन छ नि त साथीहरू, अब अलिअलि त घाँस काट्नु पर्यो गाईगोरु पालेपछि होइन।
पर्यो पर्यो।
अब यस्तोलाई यस्तो झारलाई पनि यसरी सपक्क पार्नुपर्छ है, अम्लिसोलाई असर नपरोस् आउँदै गरेको बिरुवालाई भनेर।
मेरो कच्चा निकाल्नु न।
र यस्तो साइडको पनि काटिदिनुपर्छ है, हेर्नुहोस् है।
गाउँ मनपर्छ भनेर मात्रै भएन नि त, गाउँमा बसेपछि काम पनि गर्नु पर्यो।
सही हो,
के अरे
गाउँमा बसिसकेपछि पानी झरी भन्नु पाइँदैन गाईहरू अरे क्या।
होइन,
अब गाईगोरु छ नि त, गाईगोरु बाख्रा पालेपछि त पानी पऱ्यो भनेर अब पानी कहिलेकाहीँ त पानीको झरीमै पनि काट्नुपर्छ होइन।
हो।
अनि कहिलेकाहीँ त पानी रोकेपछि अनि आएर काट्न सकिन्छ नि त। कहिलेकाहीँ त परेको परेकै हुन्छ, त्यही भएर पानी झरीमै काट्नुपर्छ।
लामखुट्टेले टोकेर मार्न आँटिसक्यो साथी हो, के गर्नु। भिलेज लाइफ is best भने जस्तो हुँदैन, गाह्रो छ नि भिलेजमा बस्नु होइन।
हेर्नुहोस् साथी हो, अब चाहिँ मेरो प्यारी बहिनीले चाहिँ घाँसको भारी लाउँदैछ। बाहुबली हो नि फेरि, सक्दैन नि फेरि। किसानको छोरीलाई त अब होइन कसैले सिकाइराख्नै पर्दैन। अब पानीले भिजेर लुथ्रुक्क के भन्छ मुसा जस्तो भइरहेछौँ हामी चाहिँ होइन। अब त्यहीँ छ ऊ पल्टियो। भारी चाहिँ फेरि कडक बोक्छ नि बुइनी हो, सानो भए पनि सानो देखे पनि भारी चाहिँ कडक हो नि फेरि। मैले पत्याएँ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ एकदम होइन अब लाइक अनि सब्सक्राइब पनि गर्नु नभुल्नु है।
धेरै सपोर्ट गरिदिनु होला।
मेरो प्यारी बहिनीको लागि चाहिँ एकदम जहीँ पनि ढुनिरहेछौँ, ए होइन खोजिरहेछौँ। कोही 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 उहाँलाई चाहनु हुनुहुन्छ भने चाहिँ होइन अब यसो सम्पर्कमा आइदिनु होला, यसो नम्बर सम्बर छोडिदिनु होला कमेन्ट बक्समा। ल है त साथी हो, अब म चाहिँ भारी पुगिसक्यो मेरो, अब म चाहिँ भारी लाउने तर्फ लागेँ। घाँस काटेर पनि जिन्दगी जाने भयो। अब घाँस काट्दाखेरि अब यसरी काँडा पुग्छ, यसरी निकाल्नु पर्छ होइन। ल है त साथीहरू, अब चाहिँ हामीहरू बोक्नेतर्फ लागिसक्यो मेरो प्यारी बहिनी।
आउनु त पछि पनि
क्यासे क्यासे
एकछिन भुइँमा राख्नु न।
ले लो। अब चाहिँ टक्क लाएर घाँसको भारी बोक्नुपर्ने हुन्छ है। छोडिदिए है, उठ्यो नि। हेर्नुहोस् त साथीहरू, एकैछिनमा घाम यति चर्को लाग्छ अनि अब भैँसी लड्यो है, धन्न लडेन तर। सिधै सिधै हिँड परै छ। अब चाहिँ म घाँस बोकिसकेको छु।
के गर्नु,
जय बजरङबली। पछि कहाँ छ होला है?
मेरो हातमा छ।
ल है त साथीहरू, अब चाहिँ म घरको तर्फ लाग्नुपर्ने हुन्छ।
भारी बोकेर आफ्नो गोठतिर जानुभएको छ।
यता चाहिँ हाम्रो चौकीहरू छ है, फेरि
यता चाहिँ
सेकुवाहरू
चुवाचे।
सेकुवा
के गर्नु, गाह्रो छ।
सानो बाबा गाउँहरू।
पिसाउनु त।
अब भारी पिसाउने तरिका चाहिँ यस्तो हो। ल त साथीहरू, अब चाहिँ हामीले घाँसको भारी पनि ल्याइसक्यौँ र अब हामीले यो भिडियोलाई यहीँसम्म के गर्छौँ, खत्तम गर्छौँ भन न।
यहीँ जति सक्दो राम्रो बनाउने कोसिस चाहिँ छ।
कोसिस छ, तर तपाईँहरूले मन पराएर हेरिदिनु होला र मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।